मुटुको समस्या त दुई किसिमको हुन्छ के अरे, एउटा तपाईँको जन्मजात मुटु रोग हुने भयो होइन, त्यो जन्मिँदैखेरि लिएर आउने रोग भयो। त्यसपछि अब जीवन जिउँदै जाँदा हुने एक्वायर्ड हार्ट डिजिज भन्छ, पछि हुने रोगहरू हुन्। अब जन्मजात मुटु रोगमा त तपाईँ हामीले सुनिराखेकै सधैँ यो मुटुमा प्वाल भएको भन्छ, त्यो सामान्यदेखि लिएर कडा खालकोसम्म रोगहरू हुन सक्छन्। निलोपना देखिने नदेखिने भन्छ त्यो पनि होइन। त्यो बाहेक अब पछि उमेर बढ्दै गएर हुनेमा नेपालमा अहिले बढी हुने भनेको रेउमाटिक हार्ट डिजिज, विशेष गरी बच्चाहरू उमेरमै सुरु हुन्छ, त्यसलाई बाथ मुटु रोग पनि भनिन्छ होइन। त्यसले कालान्तरमा गएर चाहिँ मुटुको भाल्भहरू बिगार्ने त्यस्तो खालको रोगीहरू छ। त्यसपछि अलि बढी उमेर भइसकेपछि वयस्कहरूमा चाहिँ यो कर्नरी आर्टरी डिजिज भन्छौँ हामी, त्यो भनेको चाहिँ मुटुको नली ब्लक हुने, पछि गएर त्यसले कालान्तरमा हार्ट एट्याक गराउन सक्ने होइन, त्यस्तो खालको रोगहरू छ। अब कारण के भन्दाखेरि अब जन्मजात मुटु रोग तपाईँको जो बेसिकल्ली वंशानुगत जेनेटिक कुरा नै भयो होइन। त्यो बाहेक अब गर्भवती महिलाहरूमा यो सन्तुलित भोजनको कमी, धुम्रपान मद्यपान गर्ने, उमेर अलिक कम बितिसकेको आमाबाट जन्मिने बच्चाहरू, अलिक बुढेसकालमा जन्माउने बच्चाहरूमा मुटु रोग लाग्न सक्छ। रेउमाटिक हार्ट डिजिज अथवा बाथ मुटु रोग भनेको चाहिँ कीटाणुले हुने रोग हो, स्ट्रेप्टोकोकस भन्ने, विशेष गरी अँध्यारो ठाउँहरूमा हुन्छ होइन। अथवा त्यो पनि बच्चाहरूमा भनौँ न सन्तुलित भोजनको कमी, मालन्युट्रिसनहरू हुँदाखेरि हुन सक्ने नै हो त्यो। अब अरू चाहिँ तपाईँको अब इस्केमिक हार्ट डिजिज चाहिँ अथवा हार्ट एट्याक गराउने रोग जुन छ त्यो चाहिँ अब हाम्रो जीवनशैलीमा आएको परिवर्तन होइन, अब तपाईँको हाम्रो खानामा आएको परिवर्तन, नियमित व्यायामको कमी, त्यसपछि गएर स्ट्रेसफुल लाइफ भनौँ न, अलिकति पहिलाभन्दा अहिलेको जिन्दगी जीवनयापन गर्ने तरिकामा परिवर्तन भएको छ, धुम्रपान मद्यपानको कुराहरू छ, शरीरमा कोलेस्ट्रोल सुगरको कन्ट्रोल नहुने, राम्रोसँग समयमा डायग्नोसिस नहुने, यी कारणहरूले नै हो मुटु रोग लाग्ने चाहिँ। हामीले विशेष गरी बच्चाहरूलाई नै फोकस गरेका छौँ। योभन्दा अगाडि गोर्खामा हामीले गरेका थियौँ, त्यसमा 14,000 बच्चाहरूको स्क्रिनिङ भएको थियो 2 दिनमा। अब आज यहाँ कति आउनुहुन्छ अब हेरौँ, अब त्यो आउनेमै डिपेन्ड हुने कुरा हो। अहिलेसम्म लगभग 1000जना जतिको त भइसक्यो जस्तो लाग्छ अन्दाजी। अब विशेष गरी बच्चा, त्यसपछि पनि मुटु रोगी सबैलाई हामीले सेवा दिन्छौँ। यसमा इसिजी, इकोकार्डियोग्राफी भन्छ, मुटुको भिडियो एक्सरे निःशुल्क उपलब्ध छ। त्यसपछि औषधि पनि हामीले निःशुल्क वितरण गरिरहेछौँ। र यहाँ भेटिएका जटिल खालका मुटु रोगीहरू जसलाई अपरेसनै गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ हामीले काठमाडौँसम्म लगेर उपचार गर्ने कुरामा सहयोग गर्छौँ।
त्यहाँ पनि निःशुल्क हुन्छ सर काठमाडौँ यहाँबाट रेफर भएपछि?
हजुर, त्यो पनि निःशुल्क हुन्छ।
यहाँ कतिजना चिकित्सकहरू अहिले सहभागी हुनुहुन्छ यो कार्यक्रम?
हामी यहाँ 15जना जति छौँ, 15जना चिकित्सक।
15जना मुटु रोग विशेषज्ञ नै हुनुहुन्छ।
हजुर, हामी दुईजना त अब म पिएचडी नै हो कार्डियक सर्जरी, उहाँ मास्टर्स, त्यो बाहेक अरू चाहिँ सर्टेन एक्सपिरियन्स भएको डाक्टरहरू छ सबै।
जस्तो तपाईँहरूले धेरै ठाउँमा अघि
114औँ क्याम्प हो नेपालमा होइन, 114औँ क्याम्प हो। यसमा हामीले 1,15,000भन्दा बढीको स्क्रिनिङ गरिसक्यौँ। अब समग्रमा के छ भने तपाईँको एराउन्ड 1% पपुलेसनमा जन्मजात मुटु रोग हुन्छ होइन, भनेको 100जनामा एकजनामा कुनै न कुनै हुन्छ भन्ने हो। त्यो समग्रमा नेपालमा लगभग त्यस्तै नै छ आँकडा, 1देखि कुनै कुनै ठाउँमा 2%सम्म पनि भेटिन्छ। अलिकति हिमाली जिल्लाहरूमा चाहिँ जन्मजात मुटु रोग बढी छ। अब अलि त तपाईँको तराईतिर जानुभयो भने फेरि उच्च रक्तचाप, त्यसपछि गएर सहरी एरियामा विशेष गरी इस्केमिक हार्ट डिजिज भन्छ हामी, जसले चाहिँ कालान्तरमा मुटु रोग के अरे हार्ट एट्याक गराउँछ, त्यो बढी छ। र अलि पश्चिमतिरको दुर्गम पहाडी जिल्लाहरूमा चाहिँ अहिले पनि रेउमाटिक हार्ट डिजिज अथवा बाथ मुटु रोग बढी छ। त्यसरी यो भौगोलिक हिसाबले पनि अलिकति फरक चाहिँ फरकै छ मुटु रोगीहरूको अवस्था।
सरको परिचय दिनुभयो कि?
नमस्ते, म चाहिँ डाक्टर अनिल भट्टराई, अहिले चाहिँ त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सहप्राध्यापकको रूपमा कार्यरत छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
114औँ क्याम्प हो नेपालमा होइन, 114औँ क्याम्प हो। यसमा हामीले 1,15,000भन्दा बढीको स्क्रिनिङ गरिसक्यौँ। अब समग्रमा के छ भने तपाईँको एराउन्ड 1% पपुलेसनमा जन्मजात मुटु रोग हुन्छ होइन, भनेको 100जनामा एकजनामा कुनै न कुनै हुन्छ भन्ने हो। त्यो समग्रमा नेपालमा लगभग त्यस्तै नै छ आँकडा, 1देखि कुनै कुनै ठाउँमा 2%सम्म पनि भेटिन्छ। अलिकति हिमाली जिल्लाहरूमा चाहिँ जन्मजात मुटु रोग बढी छ। अब अलि त तपाईँको तराईतिर जानुभयो भने फेरि उच्च रक्तचाप, त्यसपछि गएर सहरी एरियामा विशेष गरी इस्केमिक हार्ट डिजिज भन्छ हामी, जसले चाहिँ कालान्तरमा मुटु रोग के अरे हार्ट एट्याक गराउँछ, त्यो बढी छ। र अलि पश्चिमतिरको दुर्गम पहाडी जिल्लाहरूमा चाहिँ अहिले पनि रेउमाटिक हार्ट डिजिज अथवा बाथ मुटु रोग बढी छ। त्यसरी यो भौगोलिक हिसाबले पनि अलिकति फरक चाहिँ फरकै छ मुटु रोगीहरूको अवस्था।
सरको परिचय दिनुभयो कि?
नमस्ते, म चाहिँ डाक्टर अनिल भट्टराई, अहिले चाहिँ त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सहप्राध्यापकको रूपमा कार्यरत छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
गर्न आउनु भएको छ होइन?
पहिला अन्त्य जानुहुन्थ्यो, अहिले के के फरक पाउनुभयो त्यो बारेमा जानकारी।
पहिला म काठमाडौँ जानु पर्थ्यो, अहिले त्यो सेवा यहीँ मैले पाएँ र यसमा चाहिँ धेरै नै खुसी र धेरै राम्रो लाग्यो।
हुन्छ, यहाँको परिचय दिनु न।
म कृष्णनिधि कँडेल, व्यास 13 गुदी।
व्यास 13 गुदी फच्याङ। हस्, गर्न आउनु भएको छ होइन? पहिला अन्त्य जानुहुन्थ्यो, अहिले के के फरक पाउनुभयो त्यो बारेमा जानकारी।
पहिला म काठमाडौँ जानु पर्थ्यो, अहिले त्यो सेवा यहीँ मैले पाएँ र यसमा चाहिँ धेरै नै खुसी र धेरै राम्रो लाग्यो।
हुन्छ, यहाँको परिचय दिनु न।
म कृष्णनिधि कँडेल, व्यास 13 गुदी।
व्यास 13 गुदी फच्याङ। हस्,
यो चाहिँ सेभ the heart भन्ने अर्गनाइजेसनले मिसन ब्याम्बिनी इटालीसँग सहकार्य गरेर गरेको क्याम्प हो। सेभ the heart संस्थाले चाहिँ अहिलेसम्म यस्ता क्याम्पहरू 113वटा गरिसकेको छ। 114औँ क्याम्प हो यो नेपालभरिमा। यसले चाहिँ विशेषतः मुटु रोगीहरूको उपचारमा भूमिका खेल्छ र यसमा चाहिँ मुटुका अपरेसन गर्नुपर्ने बिरामीहरूलाई जाने आउने बस्ने व्यवस्थादेखि सहुलियतमा सम्भव भएसम्म निःशुल्कै उपकरण लगायत विभिन्न सामानहरू प्रदान गरेर होस् वा खर्चहरू प्रदान गरेर होस्, मुटु रोग उपचारमा चाहिँ यसले सहयोग गर्छ। र यो 15 र 16 गते हामीले चाहिँ तनहुँमा बाल मन्दिरमा यो कार्यक्रम गरेका छौँ र यसबाट करिब करिब 1000 जना मुटुका बिरामीहरूलाई, अपरेसन गर्नुपर्ने बिरामीहरूलाई यो संस्थाले अहिलेसम्म सहयोग गरिसकेको अवस्था छ। र यो सेभ the heart मार्फत चाहिँ स्वस्थ मुटु राख्ने र मुटु जोगाउँ अभियानमा चाहिँ हामी लागेका छौँ र अहिले यो पालिलाई चाहिँ तनहुँमा हामीले यो कार्यक्रम राखेका छौँ।
यस्तो आयोजनाहरू कहाँ कहाँ गर्नुभएको छ?
धेरै जिल्लाहरूमा गरिसकेका छौँ हामीले, होइन? करिब करिब चाहिँ तपाईँको 50 जिल्ला जस्तो हाम्रो कभर भइसकेको छ, होइन? 40 to 50 जिल्ला हाम्रो भइसकेको अवस्था छ र एउटा बुकलेट हजुरहरूलाई त्यहाँ एभाइलेबल छ, हेर्नुहोस् हजुरहरूले, त्यो चाहिँ हामीले मार्किङ गरेको छौँ र यो चाहिँ 114औँ क्याम्प हो।
अब हुन्छ, यहाँको परिचय दिनु न।
अब यहाँ चाहिँ हामी मुटु रोग विशेषज्ञ, होइन, मुटु शल्य चिकित्सक लगायत विभिन्न विशेषज्ञहरू आएका छौँ। विशेषतः मुटु रोग विशेषज्ञहरू अब बाहिरबाट पनि आउनुभएको छ, इटलीबाट पनि कार्डियोलोजिस्टहरू आउनुभएको छ र उहाँहरूले आएर पनि यहाँ सेवा प्रदान गरिराख्नु भएको अवस्था छ। र यहाँ चाहिँ देख्नुभयो तपाईँ बच्चाहरूको एउटा चाहिँ बच्चाहरूको स्क्रिनिङ शिविर जस्तो मुटुको शिविर स्क्रिनिङ।
केही विदेशीहरू पनि देखिनु भएको छ, उहाँहरू को हो?
उहाँहरू इटालीबाट आउनुभएको हो, डक्टरहरू हुनुहुन्छ, त्यहाँ नर्सेसहरू हुनुहुन्छ, भोलिन्टियर्सहरू पनि हुनुहुन्छ, मिडियाको मान्छे पनि हुनुहुन्छ।
डक्टरै हो कि?
हुन्छ, यहाँको नाम भन्नु न, हजुरको परिचय।
शुभ नाम?
म डाक्टर निरज भट्टराई, म चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेको निर्देशक र मुटुको पनि सर्जन भएको हिसाबले यो संस्थासँग पहिला नै एउटा चाहिँ विभिन्न क्याम्प गरिसकेको हुनाले म पनि यो क्याम्पमा सामेल भएको, म तनहुँकै मान्छे भएको हुनाले संयोगले तनहुँमै कार्यक्रम गरौँ भनेर पहल गरेर यो पालि चाहिँ हाम्रो आफ्नो जिल्लामा गर्नलाई पहल गरेको।
हजुर, हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।